सम्पूर्ण भक्तजनज्यूहरू, हाम्रो यस महायज्ञको मुख्य केन्द्रबिन्दु प्रमुख व्यास पूज्य श्री गुरु माता योगमाया सखी जेरीको आगमन हुँदैछ। सबैले ताली बजाएर स्वागत गरिदिनु होला गुरु माताको। पूज्य श्री गुरु माताको, श्रीमद् भागवत महापुराणको, व्यास महाराजको।
हाम्रो कथावाचिका योगमाया सत्यज्यूको प्रवेश भइसकेको छ। सम्पूर्ण भक्तजनहरूले जोड।
नमः। ॐ नमः शिवाय। श्री सरस्वती नमः। श्री गुरु चरण कमलेभ्यो नमः। योऽन्तः प्रविश्य मम वाच इमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्ति धरं स्वधाम्ना। अन्यां सहस्रचरण श्रवणतुगादि प्राण नमो भगवते पुरुषाय तुभ्यं। लक्ष्मीनाथ समारम्भां नाथयामो नमध्यमाम्। अस्मदाचार्यपर्यन्तां वन्दे गुरु परम्परा। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा। गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपाल भवाब्धिपोत। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म विशेष गरी यही महायज्ञ कार्यक्रमलाई सम्पन्न गर्नको लागि पाल्नुभएका आदरणीय व्यक्तित्वहरू यहाँ प्रत्यक्ष रूपमा उपस्थित भएर यो कार्यक्रमलाई सफल पार्ने इच्छा हुँदाहुँदै पनि विविध कारणले उपस्थित हुन नसक्नुभएका हाम्रा आदरणीय शुभचिन्तक तथा भक्तजनहरूलाई सामाजिक सञ्जालका विभिन्न माध्यमबाट यो कार्यक्रम पुर्याउनको लागि अहोरात्र खटिरहनुभएका मिडियाकर्मी साथीहरू, स्वयंसेवक, विभिन्न कामहरूमा हामीलाई साथ दिनको लागि गोर्खा सांस्कृतिक समाजको अध्यक्ष सुनिल लामिछानेज्यूको नेतृत्वमा सम्पूर्ण कलाकारको टिम अहोरात्र खटिरहनु भएको छ। यहाँहरूलाई पनि म सम्झिन चाहन्छु र मैले देखिराखेको छु।
लौरोको सहारा नभइकन अथवा कसैको सहारा नभइकन उभिन उठ्न बस्न नसक्ने 80 वर्ष कट्नुभएका धेरै बुवा आमाहरू यहाँ उपस्थित हुनुहुन्छ। आशीर्वाद दिनको लागि हामीलाई सकेसम्म स्वयंसेवकज्यूहरूलाई बस्ने ठाउँको व्यवस्थापन गरेर ज्येष्ठ नागरिक, विशेष गरी अशक्त नागरिकहरूलाई पहिलो प्राथमिकतामा राखिदिनको लागि पनि अनुरोध गर्छु। परम मङ्गलमय र रसिक कथा हुनेछन्। हामीले हिजो यो धरतीको तारणहार, संसारको पालनहार जगदीश त्रिलोकका पति भगवान विष्णुले मथुराको कारागारमा पिता वसुदेव र माता देवकीको आठौं पुत्रको रूपमा यो धरतीमा अवतरित भएर अनि उहाँलाई मध्यरातकै समयमा गोकुलमा लगेर नन्द बाबाको छोरी योगमायासँग साटेर लिएर आएर उता जन्मको उत्सव नन्द उत्सवसम्मको कथाहरूलाई श्रवण गर्यौँ। अब हामी आजको कथालाई अगाडि बढाउँदैछौँ। एकचोटि सबैले प्रेमले भनौँ, राधे राधे। कीर्तन गर्ने हो, कीर्तन गर्ने हो, बाँचुन्जेल भगवानकै कीर्तन गर्ने हो।
कीर्तन गर्ने हो, कीर्तन गर्ने हो, बाँचुन्जेल भगवानको कीर्तन गर्ने हो। कीर्तन गर्ने हो, कीर्तन गर्ने हो, बाँचुन्जेल भगवानको कीर्तन गर्ने हो। कीर्तन गर्ने हो, कीर्तन गर्ने हो, बाँचुन्जेल भगवानको कीर्तन गर्ने हो। कीर्तन गर्ने हो, कीर्तन गर्ने हो, बाँचुन्जेल भगवानको कीर्तन गर्ने हो। कीर्तन गर्ने हो, कीर्तन गर्ने हो, बाँचुन्जेल भगवानको कीर्तन गर्ने हो। कीर्तन गर्ने हो, कीर्तन गर्ने हो, बाँचुन्जेल भगवानको कीर्तन गर्ने हो। हरि बाँचुन्जेल भगवानको कीर्तन गर्ने हो। हरि हरि बाँचुन्जेल भगवानको कीर्तन गर्ने हो।
नारायण गोपान गोकुल रक्षायं निरूप्य मथुरा गतं नन्दः कंसस्य वार्षिक्यं करं दातुं मुकुरोदुवा। यता भगवानको जन्म भयो, जन्मोत्सव चल्यो र केही दिनमा नै गोपालहरूलाई, ग्वालहरूलाई गोकुलको रक्षा गर्नको लागि अराएर नन्द बाबा भने मथुरामा कंसलाई वार्षिक कर बुझाउनको लागि भनेर जानुभयो। मथुरा एउटा सहर, राज्यको राजधानी, त्यही राज्य अन्तर्गतको गोकुल। हामीले पहिला पहिला सदरमुकाममा गएर तिरोहरू तिरे जसरी नै नन्द बाबा पनि कर बुझाउनको लागि मथुरा जानु भएको बेलामा समय निकालेर वसुदेवसँग भेट गर्नुभयो। अनि वसुदेवसँगको भेटमा दुई मित्र बीचमा यस्तो मिलन भयो कि दुईजना मित्र नन्द बाबा र वसुदेव। नन्द बाबाको घरमा छोरा पैदा भएको, त्रिलोकको स्वामी कृष्ण रूपमा जन्मिनु भएको, एकदम उत्सव हुनुपर्ने, खुसी हुनुपर्ने नन्द बाबाको मनमा। तर आफ्नो खुसीलाई बिर्सेर नन्द बाबाले वसुदेवको दुःखमा सामेल भएर भन्न लाग्नुभयो, हे मित्र, हजुरको त कस्तो दुर्भाग्य रहेछ, हजुरलाई परेको पीडा, हजुरलाई परेको कष्ट सायद कसैलाई पर्थ्यो भने त्यो कसैले खप्न सक्थेन होला। छवटा पुत्रलाई कंसले मार्यो, सातौं त गर्भमै तुइएको भन्ने खबर पनि सुनियो। आठौंको पालोमा जसले कंसलाई मार्ने भविष्यवाणी भएको थियो छोरीको जन्म भयो, तिनी पनि आफूसँग रहेनन्, उडेर गइहालिन्। कति कष्ट, कति पीडा। नन्द बाबा खुसी हुन पर्ने व्यक्तिले वसुदेवको दुःखमा दुःख व्यक्त गर्नुभयो। उता वसुदेवले आफ्ना सारा दुःखहरूलाई, पीडाहरूलाई, कष्टहरूलाई बिर्सेर मित्र भयो यो कुरा छोड्नुहोस्, बरु हजुरको घरमा निकै राम्रो पुत्र रत्नले जन्म लिएका छन् रे, दर्शन गर्ने अभिलाषा पनि छ, ल हजुरलाई बधाई छ, राम्रैसँग लालन पालन गर्नुहोला भनेर विभिन्न तरिकाले सम्झाइ बुझाइ गरी मित्रता साटासाट गर्नुभयो। अनि वसुदेवले भन्नुभयो, मैले के सुनेको छु भने अहिले यो मथुरामा निकै उत्पातहरू भइराखेका छन्, यहाँ कंसलाई निकै भय पनि भएको छ, उसले यो अवस्थामा जस्तो सुकै कदम पनि चाल्न सक्छ, हजुरलाई यो मथुरामा बस्नु उचित छैन, गएर आफ्ना बालकहरूको, आफ्ना जनहरूको रक्षा गर्नुहोला, यहाँ धेरै समय व्यतीत गर्नु हुँदैन, गइहाल्नुहोस् भनेर वसुदेवले सङ्केत दिइसकेपछि अनि नन्द बाबा पनि मित्रसँग भेटघाट गरेर गोकुलतर्फ लाग्नुभयो। यता वसुदेव र नन्द बाबाको यस्ता किसिमका कुराहरू भए। उता भने कंसको दरबारमा बैठक बस्यो। अब देवीले जानकारी दिइसक्नु भएको, तँलाई मार्ने यही तेरै राज्यको सिमानाभित्र नजिकै जन्मिसकेको छ, अब दिनगन्ती सुरु गरे हुन्छ कंस, तैँले जति पाप गर्नु थिइस् गरिसकिस्, पापको घडा भरिसक्यो, अब तेरो मृत्युको दिन आयो भनिसकेपछि कंस भयभीत भएर आफ्ना मन्त्रीमण्डलसँग, भाइ भादासँग, नजिकको सबैसँग एकदमै मलाई दुःख पर्यो, कष्ट पर्यो, समाधान के छ भनेर बैठक बसिरहेको बेलामा बकासुर नाम गरेको दानवको बहिनी पुतनाको आगमन भयो। अनि पुतनाले भनिन्, हे महाराज, किन चिन्ता गर्नुहुन्छ भन्दा अब कालैको जन्म भइसकेपछि कसलाई चिन्ता हुँदैन भन्दाखेरिमा हजुरलाई जुन समस्या परेको छ त्यो समस्यालाई मैले समाधान गर्न सक्छु भनिसकेपछि के गर्न सक्छु नि भन्दा मैले आजभन्दा अगाडि एक महिना अगाडि देखेका सबै शिशुलाई पनि मारिदिन्छु, अब एक महिना पछाडिसम्म जति शिशुहरू जन्मिन्छन् ती सबैलाई म मार्न सक्छु, सबै बच्चाहरू मरिसकेपछि तपाईँलाई मार्ने भनेर भविष्यवाणी गरेको बच्चा पनि त्यही परिहाल्छ, चिन्ता के को हो भनिसकेपछि अब योभन्दा उत्तम उपायहरू हुन सक्दैन भन्ने बुझेर पुतनालाई बच्चा मार्नको लागि आज्ञा दियो, अनुमोदन गरियो। अनि पुतनाले त्यो राक्षसनीले यति राम्रो रूप धारण गरी, यति राम्रो रूप धारण गरी भगवान विष्णुको चरण कमलमा सेवा गर्न जाँदा माता लक्ष्मीले जुन सोह्र श्रृङ्गारहरूले सजेर जुन रूप धारण गर्नुहुन्छ त्यही रूप धारण गरेर गई गोकुलतिर। पुतना यस्तो अवस्थामा गोकुलमा पुगे। त्यति बेला नन्दको घरमा बच्चा जन्मेको छ रे, छोरा जन्मेको छ रे, असाध्यै राम्रो छ रे। धेरै समयसम्म बच्चा नभएको, वृद्ध अवस्थामा अन्तिम अन्तिममा बच्चा भएको नन्द बाबाको घरमा पनि खुसी छायो रे भनेर सारा गोपिनीहरू हेर्न आएको त्यस्तो बेलामा पुतना सोह्र श्रृङ्गार गरेर सुन्दर स्त्रीको रूपमा पुगे। अनि त्यसरी पुगिसकेपछि माता यशोदासँग म बच्चालाई आशीर्वाद दिन आएको, हेर्न आएको भनिसकेपछि अहिले त मिल्दैन, मेरो लल्ला त सुतिरहेको छ, मेरो छोरो निदाइरहेको छ, यस्तो बेलामा मिल्दैन। अब पर्खेर बसौँ भने बालाखा कति बेलासम्म सुत्ने हो थाहा छैन, नपर्ख्यौँ भने दर्शन हुँदैन। म टाढैबाट दर्शन गर्छु यशोदा मैया, एकचोटि मलाई दर्शन गर्न दिनुहोस् भनेर विनम्र भावले अनुरोध गरिसकेपछि लौ त नि भनेर त्यहाँ पाल्नामा झोलुङ्गामा सुतिरहेको छ, उतै गएर अलिक टाढैबाट दर्शन गर भनेर पठाएको। अनि त्यति बेलासम्म भगवान कृष्णले आँखा हेरिरहनु भएको थियो, खेलिरहनु भएको थियो। जब पुतना छेउमै गई अनि भगवानले आँखा बन्द गरिदिनु भयो। भगवानले त्यति बेला धेरै कारणले आँखा बन्द गर्नुभएको छ। पहिलो कारण, यो राक्षसनीसँग मेरो आँखा जुध्यो भने आँखा जुधेपछि हाँसिन्छ, हाँसेपछि माया र मोह हुन्छ, माया मोह भइसकेपछि शत्रुताको भाव प्रकट हुँदैन। त्यही भएर अनि त्यसपछि आमाको रूपमा आएकी छ, कष्ट भएको छ। फेरि यसलाई नमारी पनि हुँदैन, किनभने यसलाई मैले मारिनँ भने सारा बच्चाहरूलाई यसले मारिदिन्छ। धेरै किसिमका तर्क वितर्क मनमा भइसकेपछि पुतनाले निदाएकै भगवानलाई काखमा लिएर जबरजस्ती स्तनपान गराउनको लागि आफ्ना स्तनहरूलाई भगवानको मुखमा हालिदिए। किन स्तनपान गराउन चाहन्थे भने उसले आफ्ना स्तनहरूमा कालकुट विष दलेर गएकी थिए र त्यही विषको पान गराएर भगवानलाई मार्नको लागि गएकी, तर भगवानलाई के मार्न सक्ने। अनि पुतनाको स्तनपान गर्दै गर्दा एउटा स्तन मुखले एउटा स्तनलाई हातले जोडसँग समातेर भगवानले प्राणै पान गरिदिनु भयो पुतनाको राधे। अनि त्यो पुतना जो भगवानलाई मार्नको लागि भनेर आएकी थिए, त्यस्ती पुतनालाई पनि आफ्नो कृपाद्वारा दाइ आमाले पावन लोक प्रदान गरेर उत्तम गति दिनुभयो। अहो बकियम स्तनकालकुटं जिघांसयापा गयदापि साध्वी बिभे गतिं धातृचितां प्रपन्नं कं वा दयालुं शरणं व्रजेम। कृपा गर्नु